नेपाली केक है साथीहरू, यो ओरिजिनल। यी सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो आफन्तजन, इष्ट मित्र, दाजुभाइ, मेरो अङ्कल आन्टी, काका छेमा, जेठाजु जेठानी र सबै दाजुभाइ दिदीबहिनीहरूमा इङ्ग्लिस महिनाको नेपाली पाराले हजुरहरूलाई धेरै धेरै शुभकामना छ। यी मेरो आमा पनि, मेरो आमाको पनि, मेरो आमा।
ल ल ल ल ल, भाग्यमानी है।
राम्रोसँग बस्नु है, न्यानो न्यानो लगाउनु, यस्तो लगाउनु, लगाएर हिरो भएर बस्नु भयो।
ल ल। होइन, बिहा हुनु
ल आमालाई पनि जिउ गर्यो।
ल ल ल भाग।
कसलाई कति ठुलो हो क्या, आम्बो खाइसक्दैन के हो?
यसकै जोडी हो, तर पोल्दा यत्रो सानो भएछ भनेर देखाउनु न।
हो र, यसकै जोडी अरे साथीहरू, त्यो पोल्दाखेरि सानो भएको अरे। त्यही चिया पाक्दैछ।
हाम्रो 50 घर मुखिया खानदानमा।
ल यो भाइले मलाई आज गाडी झन्डै छुटेको, चितवन जाने गाडी। आमा ल हामी झन्डै छुटेको है सानो, गाडीले झन्डै छोडेको। चाहिँ कोशिला दिदीले ल्याइदिनु भएको सामान आइपुग्यो, आइपुग्यो। यहाँ गाली गरेर हैरान छ। सम्पूर्णलाई जोडले नमस्कार, म हिराले स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँकै रहनु भए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरकै माया साथ सपोर्ट र अनि भगवानको कृपाले एकदम आरामै सकुशल, हजुर सकुशलै छु। र मेरो दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हाम्रो मेरो रौगामसँग सम्बन्धित रहने दाजुभाइ तथा रौगामसँग बिलङ गर्ने दाजुभाइहरूलाई यो हाम्रो भैरम थानको दर्शन गर्नुहोला। आज न्यु इयरको दिन मैले हजुरहरूलाई देखाइदिएको छु, भैरम बाजेको दर्शन गर्नुहोला है। यी यस्तो छ, अहिले त कुहिरोले ढकमक्क ढाकिएको छ, देख्दै देख्दैन केही नि। अलिअलि सूर्य चाहिँ भित्रभित्रै कुहिरोमा देखिरह, उदाउँदो सूर्य चाहिँ त्यही हो। नेपाली केक है साथीहरू, यो ओरिजिनल। यी सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो आफन्तजन, इष्ट मित्र, दाजुभाइ, मेरो अङ्कल आन्टी, काका छेमा, जेठाजु जेठानी र सबै दाजुभाइ दिदीबहिनीहरूमा इङ्ग्लिस महिनाको नेपाली पाराले हजुरहरूलाई धेरै धेरै शुभकामना छ। यी मेरो आमा पनि, मेरो आमाको पनि, मेरो आमाको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै आशीर्वाद शुभकामना नेपाली पाराले है हजुरहरूलाई।
ए यो हालेको धेरै धेरै।
हामी चाहिँ रोटी बनाइँदैछौँ यहाँ। यी रोटी सेक, मेरो आमाले रोटी देखाउन देखाऊ भन्नुभयो। ल हजुरहरू कसरी सेलिब्रेसन गर्दै हुनुहुन्छ?
ल
हामी चाहिँ यी मेरो आमा बाबाको आशीर्वाद अनि मेरो आमाको हातबाट बनाएको रोटी खाएर मैले चाहिँ
भयो भयो।
भिडियो बनाउँदैछु। ल यस्तै छ, यसरी मनाउँदैछु क्या मैले
15 फुट अस्ति
इङ्ग्लिसको नयाँ वर्ष। यी यस्तो छ।
सेल खायो क्या आज रोटी
आज सेल भन्दा यो गजब हो नि आमा, यो खाना पाउनु भनेको त भाग्यमा सिँढी लेखेर आएको हुनुपर्छ। यी खानु न हजुरले सरेममा चपाउनु त
भयो। अहिले खानु।
आमाको रोटी। अब म चाहिँ यी खाँदैछु यहाँ रोटी।
खै त्यो घिउ
हजुरहरूले घिउ खाइसक्यो खाने होइन बिहान बिहान यस्तो के यो रोटी खानुमा मजा भनेको छुट्टै छ। हुन त आफ्नो आफ्नो जे जे चिजको पनि आफ्नो आफ्नो महत्त्व हुन्छ, तर यो रोटीको चाहिँ झन् बब्बाल महत्त्व छ है साथीहरू।
फर्केन
मिठो छ, मेरो आमाको मेहनत हो नि त यो त।
भयो।
आऊ पापा खान आऊ आमा, आऊ सानो पापा खान्छ न।
खान्छ, टिभी हेरेछ, खान्छ होला नि, कहाँ खान्न यिनीहरू।
बच्चाहरू हिँड्दा बच्चाहरू के खास जे होस्, अघि एकछिन डम्म कुहिरो लायो नि, अहिले चाहिँ उगारिदिएको छ, तर फेरि तलबाट आउँदैछ कुहिरो। चाहिँ मेरो माइती घर।
अब चाहिँ हाम्रो दाइले चाहिँ यता बाख्रा साख्राको सोतर सोतर सोर्दै हुनुहुन्छ। म चाहिँ एकचोटि यता आज जनवरी 1 को दिन म मेरो जन्म भूमि यानि कि मेरो माइती गाउँमा छु। अनि यस्तै छ, यता तलतिरबाट चाहिँ कुहिरो लाग्दैछ। बाख्रा जुत्दैछ यहाँ है, कुहिरो लाएर अहिले फेरि कुहिरो लाग्न थाल्यो। शीत सुरुर झरेर। यता त गजब गजब छ हाम्रो मान्छेहरू। ए नानी, जाडो भयो। ए जोत्ने मान्छेहरू। आहा, मर्निङमा नमस्कार है सबैलाई। ए नानी, ए ऊ हाम्रो दाइ यता हाम्रो पर्दैन झन् गजब छ। ए हाम्रो साइला के हो?
हेलो नमस्ते, हाम्रो कोक्सुन्डीको बाटो।
ल ल देखाउ, यसो गरेर देखाउ त ल के हुँदैछ। ल कोक्सुन्डीको बाटोको के अरे अध्यक्ष हो बाटो समितिको?
हजुर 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 हजुर,
ल एकदम राम्रो काम गर्नुपर्छ है एकदम।
हुन्छ हुन्छ।
के अरे के भन्छ
अब यताबाट जोड्ने हामीलाई जहाँबाट पनि हाम्रो गाडी पुग्यो भइहाल्यो क्या।
एकदम अहिले जति पनि पुरानो पुस्तालाई चाहिँ एकदम कटआउट गर्नुपर्छ होइन।
होइन, कटाउट गर्नु हुँदैन, सल्लाह लिएर पुस्तासँग सल्लाह लिएर
राम्रो राम्रो कुरालाई यस्तो यस्तो दाइ
पुरानोहरूलाई चाहिँ सल्लाहकारमा राखेर चाहिँ अगाडि बढ्नु।
यस्तो हो के मैले भन्ने कुरा, उहाँहरूलाई चाहिँ गर्नुभएको मैले कटआउट भन्नाले बाइकट गर्नु भने होइन, उहाँहरूको आशीर्वाद उहाँहरूको सल्लाह सुझावलाई शिरोपर गर्दै
बाइकआउट गर्नु भने होइन।
हजुर
बुवाहरूको भन्दा राम्रो तरिकाले नयाँ टेक्नोलोजीले काम एकदम हो भन्ने टाइपको गर्नुपर्छ, हो कि होइन? बुवाहरूलाई त हाम्रो जिउँदो भगवान् हो नि त, उहाँहरूलाई त मान्नुपर्छ एकदम। उहाँहरूले गर्दा त यति भयो हाम्रो देश होइन, हाम्रो गाउँ।
उहाँको सल्लाह लिनु
ल म चाहिँ एकदम बाई चान्स एकदम भाग्यवशले यहाँ मिटिङ बस्दा बस्दै आइपुगेछु। ल केही छ भन्ने भन साइला।
अर्ग्यानिक हेर्नु नि उहाँ अर्ग्यानिक खुकुरी र अचानक लिएर
ए खै खै दाइ, ए
त्यही हो, मासु बेगर भातै खान्न, लोक खाँदै।
के नाप्न हो? कति ठुलो हो क्या, आम्बो खाइसक्दैन के हो?
यसकै जोडी हो, तर पोल्दा यत्रो सानो भएछ भने देखाउनु
हो र
दाइले
न।
यसकै जोडी अरे साथीहरू, त्यो पोल्दाखेरि सानो भएको अरे। यति चिया पाक्दैछ।
हाम्रो 50 घर मुखिया खानदानमा मासु बिना भात नखानु उहाँ हाम्रो दाइ।
ल तिम्रो ल भन त भन, तिम्रो के छ, कसरी कुन चाहिँ अनि सबै योजनाहरू भइसकेको हो?
होइन सबै भइसक्यो, अब भइसक्यो कि
अब कौशली बाटो गर्नको लागि
एकचोटि सर यता यता कुरा सुन त, सर र त्यहाँको समितिको नाम सुनाउ त।
समितिको नाम सुनाउने
ल सर टक्क होला नि।
एकदम छ। अध्यक्ष म भइहालेँ के अरे मिनबहादुर थापा, उपाध्यक्ष हाम्रो दाइ हुनुहुन्छ उहाँ है, सुनवीर थापा।
ल अध्यक्षज्यू, उपाध्यक्षज्यू, ठिक छ।
सचिव चाहिँ उता अजय।
अझै
हजुर, कोष सदस्यमा चाहिँ हाम्रो अप्सरा थापा,
अप्सरा थापा भनेको तल दाइको छोरी, कुन चाहिँ छोरी?
हाम्रो दाइको छोरी माइली।
ए
अब सदस्यमा चाहिँ मानबहादुर थापा भनेको वहीँ भयो के अरे।
म त होइन होला सदस्य।
मित्रकला भनेको हाम्रो वडा अध्यक्षको बुढी भयो। सलिमा दमाई भनेको हाम्रो यहाँ तल भरेकान्छा
ठिक छ। दमाई नै हुन्छ, परिवार लेख्दैन?
नाइ त सर उसको
नागरिकता दमाई रहेछ, नागरिकता दमाई।
ए ए ए
अब नागरिकता जे छ त्यही भन्नु पऱ्यो, राख्नु पर्ने।
ल ल एकदम राम्रो, छिटोभन्दा छिटो भ्याउनु पर्यो। कोक्सुन्दीमा चाहिँ सर, कोक्सुन्दीमा चाहिँ अर्कोचोटि आउँदा चाहिँ सर साइकलमा कुद्नु जाने।
पुग्छ पुग्छ। अब एक हप्ताभित्र के अरे
अब हाम्रो फुपूहरू पनि अब माइत आउँदाखेरि सर बाइकमा गएर निङ्ग्रो सिङ्ग्रो टिप्ने, काभ्रे
बाइकमा त म त हिँड्ने हो, बाइकमा त होइन होइन, सधैँ बस्नेहरूलाई चाहिँ सुविधा होस्।
जलुका।
हामी चाहिँ कहिले काहीँ आउने मान्छे त हिँड्न परिहाल्यो नि, होइन दाइ?
एक्सर्साइज गर्नु पऱ्यो नि त, कति बसेर खानुहुन्छ आमा।
पऱ्यो यी एक्सर्साइज गरेर हजुर जस्तै डमक्क हुनु पर्यो।
म जति पोषण छ मै मोटाउँछु भन्छ मान्छेले।
ठिक छ, केही छैन। ए यता फेरि ए नानी, यहाँ चाहिँ चुला, ल खै देख्दै देखेन।
माको त्यही मिठो नमिठो उसले भोक लाग्यो।
ए यहाँ चाहिँ नानीको अचार, कस्तो राम्रो चुल्हा छ हेर्नु ल, हाम्रो अर्ग्यानिक चुल्हा हो।
ए नदेखाउनु के
पऱ्यो नि त, अब बाटो त रोक्नु थाहै भयो नि। पाउँछ पाउँदैन रोक्छ कि रोक्दैन।
अर्कोचोटि के कौसी दिन जाँदा त के अरे फुलमाला लाएर साइलालाई फुलमाला लाएर जाने होला नि अगाडि डर न पारेर।
अहिले त्यहाँ बाटो पुगेपछि अहिले भोजन खानु भनेको छ क्या, खसी हाल्नु भनेको छ हामीले।
खसी कि राङ्गा?
उहाँको त खाने कोहीले त खसी नै हाल्ने।
राङ्गै ढाल्नु पऱ्यो नि, खसीले कहाँ पुग्छ त।
ल जोखमा मैले दिन्छु खसी।
हो खसी त हुँदैन, अब पाठा भनौँ न।
ल ल ल ठिक।
ल।
हाम्रो बाबाले यहाँ पुर्खा स्मरण गर्दै हुनुहुन्छ।
सदा पुनः शुद्ध सदा परिवर्तित परिवर्तित साथी परमपुरकालमा भिषगरी नाम गरी बोधि
त अगाडिबाट चाहिँ यहाँ एउटा कुराले म जान नि भएको छैन, अनि साँगुरो भएको कारणले म अगाडिबाट बाबालाई फेस देखाउन पनि सकिनँ।
बुद्धको परिणाम भएको सर्वको लोकमा सर्वलोक
बाबा एकचोटि यता हेरिदिनु त,
एकदम प्रवेश भए।
बाबाको पुर्खा स्मरण।
ल ल ल
मेरो बाबाले, मैले डिस्टर्ब गरिदिएँ बाबालाई। खोइ बाबा हो त्यो पनि देखाइदिनु त एकचोटि। हो त्यो माला जपेर गर्नुहुन्छ नि त हजुरले,
ल
यसरी गर्नुहुन्छ मेरो बाबाले चाहिँ ठ्याक्कै 2 घन्टै गर्नुहुन्छ बा हजुरले,
दुई घन्टा लाग्दैन।
अनि पाठ गर्नुहुन्छ मेरो बाबाले। ठिक छ,
यी बोधको परिणाम भएको
गर्नु बा, मिलेर गर्नु हजुर। अब
त्यसमा चर्चमा आफ्नो धर्म
यो
भन्नुभयो।
बाजे यात्रा ओ त्यहाँको डगीले टोके क्या बाबु, यहाँ कति ऊ यहाँ डगीले, ऊ डगीलाई फाल त, ऊ त्यहाँ डगी खुट्टामा छ ऊ त्यहाँ।
खै कस्तो पाङ्गर हो यो त छोड बाबु, जाउँछ
ल लिनिदिनु न त्यो एउटा। अब जान लागेको हामी।
ल ल ल
ल
ल ल ल
माने बाजेर जिउ गर नि सानो, ल छिटो बाजेर जिउ गर, यता आएर ल छिटो।
ल ल सानो बाजु जिउ गर्ने जिउ गर्ने जिउ गर्ने सानो
त्यसलाई
ल होइन ल जिउ गर बाजेलाई, ल जिउ गर, ल बाजे बाई बाई भन अनि जिउ गर, ल जिउ गर, यता यता यता।
जिउ गर्ने बाजुले जिउ गर्ने सानो बाजु भन्छ बाजु जिउ भन्छ।
ए बजैलाई नि, ल बजैलाई नि जिउ गर, आमालाई नि, ल ल
जिउ भाग्य
ल
ल यता बाजेलाई नि हातमा जिउ गर, हातमा बाजेलाई नि, ल छिटो,
मिलाउने ल हातमा जिउ गर्नु
जिउ गर्ने है सानो मेरो सानो
ल आशीर्वाद, ल
दादालाई,
भन्ने।
ल ल।
एकछिन दादाले लिएर आऊ है।
अब
ल
ल ल
ल ल ल ल ल भाग्यमानी है।
राम्रोसँग बस्नु है, न्यानो न्यानो लगाउनु, यस्तो लगाउनु लगाएर हिरो भएर बस्नु भयो।
ल ल होइन बिहान उठेर।
बिजो
ल आमालाई पनि जिउ गर्यो,
ल ल ल भाग्यमा ल ल ल शुभ यात्रा ल।
धन्यवाद। ल ल म चाहिँ हिँडिहालेँ डक डक डक, मेरो यहाँ डोकोभरि सामान बोकेर। अनि आमाले चाहिँ अत्याउनु भएको छ, त्यहाँ गाडी गइसक्यो, छिटो जाऊ भन्नुभयो। छिटो छिटो सामान पुऱ्याउनु जाने खोजेको, अनि अहिले भदालाई लिन आउनु पर्ने छ। अनि त्यही हो साथीहरू, गाउँ आएपछि के के पाइन्छ, डोकोभरि छ, मैले सामान लिएर आएको छु। खास गरी आज अङ्ग्रेजी नयाँ वर्ष हो, डिसेम्बर अझै सरी जनवरी 1। सम्पूर्णलाई अङ्ग्रेजी नयाँ वर्षको धेरै धेरै शुभकामना छ। अनि जहाँ जस्तो अवस्थामा रहनु भए पनि एकदमै स्वस्थ मस्त र व्यस्त अनि एकदम हाँसी खुसी राजी खुसी रहनु होला। त्यही हो साथीहरू। तर आमाले मलाई गाडी गरेर अत्याउनु भयो, गाडी चाहिँ आएको छैन रहेछ हौ। त्यही हो। ल यो भाइले मलाई आज गाडी झन्डै छुटेको, चितवन जाने गाडी। आमा हामी झन्डै छुटेको है सानो, गाडीले झन्डै छोडेको हामीलाई है, हो कि होइन? आमा धन्दै मेरो सामान कति सामान थियो साथीहरू, धन्दै छुटेको है, छुटेको धन्दै धन्दै आइपुग्यो आइपुग्न त। हामी चाहिँ अब फुलफुपूको घरदेखि हिँडिसक्यौँ, माथि गाउँबाट अर्को बसमा आएको थियौँ विकास बाजेको। अनि यहाँबाट चाहिँ हामी चाहिँ यो बर्डर भन्ज्याङबाट आएको गाडी होइन भाइ? ए अनि यो चाहिँ हामी चाहिँ बर्डर भन्ज्याङबाट डाइरेक्ट अब चितवन नानीघाट पुग्छौँ। त्यही हो। अब आजको हाम्रो यात्रा कस्तो हुन्छ हेरौँ। यो माछाको आएर यहाँ वाक्क भइसक्यो। हामी चाहिँ यहाँ दिदीले पठाउनु भएको सामान चाहिँ रिसिभ गरिसक्यौँ है। यहाँ मेरो कोसीलाई दिदीले पठाउनु भएको केसे दिदी चाहिँ आफ्नो विशेष कामले के अरे खोलातिर गइसक्यो रे, खोलातिर बाबु है भन्दै भन न। हामीलाई चाहिँ दिदीले ल्याइदिनु भएको कोशिला दिदीको पेन्सनको चिन्ह हामीलाई, हामी चार दिदी बहिनी र बुहारीलाई होला। देख्न सक्नुहुन्छ राम्रो राम्रो कलर छ, मिठो मिठो। यो चाहिँ ग्रिन, यो चाहिँ सायद के भन्छ, दुइटा ग्रिन ग्रिन हल्का गाढा, अनि यो फेरि निलो कलर, लगभग उस्तो उस्तै लाग्यो क्या। त्यही हो, देख्न सक्नुहुन्छ। सम्पूर्णलाई धन्यवाद। मेरो भिडियो अहिलेसम्म हजुरहरूले हेरेर साथ सपोर्ट र माया गरिदिनु भएकोमा। मेरो आजको भिडियो चाहिँ कस्तो रह्यो के रह्यो हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। खासै केही छैन, म गाउँदेखि तनहुँ माइती घरदेखि चितवन आफ्नो कर्म घरसम्म आएको छोटो छोटो क्लिप्सहरू मात्रै राखेको छु। खासै विशेष मेरो बाबा खत्रै केही छैन, जे भए नि एउटा मेमोरीको लागि, एउटा सम्झनाको लागि मात्रै हो साथीहरू, केही छैन। अनि यस्तै छ। अनि आएर असरल सामान पनि छ, अब खोल्न पर्ने छ। यहाँ कोदोहरू छ, त्यहाँ गेडागुडी, अब त हिउँदको बेला त त्यही छ, भटमास मस्याङ के के हुन्छ त्यो त्यहाँ छ झोलामा, खोल्नै बाँकी छ, म पछि खोल्नेछु। त्यही हो। थकाइ पनि लागेको छ साथीहरू। अनि बाबु भदा बाबु पनि मैसँग आएको थियो। बुहारी चाहिँ विशेष आफ्नो कामले दमौली पस्नुपर्ने थियो, प्रशासनमा केही काम थियो बुहारीको। अनि त्यता पसेर म चाहिँ बाबु र म मात्रै आएको छु। अब सायद बुहारी पनि आउँदैछ होला। अनि र म चाहिँ आज विशेष गरी न्यु इयरको दिन चाहिँ एकदम खुसी छु, एकदम ह्याप्पी छु, अङ्ग्रेजी न्यु इयरको दिन। अनि खैरेनी पस्नुपर्ने पनि थियो, दिदीको दिदी बहिनी, दिदी त पोखरा हुनुहुन्छ, कोशिला दिदी चाहिँ बहिनीको घर चाहिँ खैरेनी हो, पस्नुपर्ने थियो। तर कोशिला दिदीले चाहिँ हामीलाई उहाँहरू पेन्सन भेना पेन्सन आएको एउटा चिन्ह चाहिँ हामीलाई छोड्नु भएको रहेछ बहिनीकोमा, केसरीकोमा। अनि केसरीलाई पनि भेट्न त सकिनँ, ऊ आफ्नो काम विशेष त्यहीँ छोडिराखेको थियो, मैले रिसिभ गरेर ल्याइसकेको छु। यति देख्न सक्नुहुन्छ, यति राम्रो सामानहरू, सामान भन्नाले गिफ्ट लुङ्गी हामी चार दिदी बहिनी र यो बुहारीलाई पठाएको रहेछ, पठाउनु भएको रहेछ। सर्वप्रथम त म मेरो भेनालाई एकदम धेरै धेरै बधाई र एकदम बधाई उहाँको भन्न चाहन्छु, किनभने उहाँ सायद 28 वर्ष हो कि 30 वर्ष त्यो मलाई एक्ज्याक्ट थाहा भएन। उहाँ रिटायर इन्डियन आर्मीमा आफ्नो दिलो ज्यान दिमाग हरेक मन मस्तिष्क दिलो ज्यान लाएर इन्डियन आर्मीलाई एकदम इन्डियन आर्मीमा आफ्नो इमान्दारितापूर्वक आफ्नो एउटा के भन्छ त्यसलाई भन्न नि आउँदैन कि, जब भन्ने पर्ने बेला हुन्छ नि त्यो भन्ने बेला आउँदैन, अनि पछि फेरि यस्तो भन्नुपर्ने रहेछ जस्तो लाग्छ। त्यही हो, उहाँले आहुति आफ्नो भारत देशलाई आफ्नो भन्नाले तातो रगत को बलिदान दिएर उहाँ एकदम सकुशल, एकदम हत्ताकट्टा तन्दुरुस्त नभएर क्याप्टेनको फुली लाएर आउनुभएको छ मेरो भेनाजु। भेनाजुलाई धेरै धेरै बधाई र हजुरको रिटायर लाइफ एकदम जस्तो सोच्नुभएको थियो त्योभन्दा राम्रो, एकदम चङ्गा होस् र एकदम खुसीमय रहोस्। अबको दिन चाहिँ घरमा, फ्यामिलीमा छोराछोरी इष्टमित्रको साथ हजुरले हजुरको लाइफ बिताउन पाओस् भन्दै फेरि पनि यो राम्रो, यति मिठो राम्रो गिफ्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म आजको भिडियो पनि यहीँ अन्त गर्छु। र सम्पूर्ण मेरो देश तथा विदेशमा रहनुहुने दिदीभाइ दाजुबहिनी र इष्टमित्र जो हुनुहुन्छ सबैलाई फेरि पनि न्यु इयरको ह्याप्पी न्यु इयर भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। र जहाँ कहीँ रहनुभए पनि हजुरहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला र एकदम जहिले पनि सकारात्मक विचार लिएर अगाडि बढ्नुहोला भन्दै मेरो भिडियो यहीँ अन्त गर्छु। हस् त, बाई बाई।